2 लाख विदेशी नागरिकको भिसा रद्द गर्दै अमेरिका, के नेपालीहरु पनि प्रभावित हुन्छन्? संयुक्त राज्य अमेरिकाले आफ्नो आप्रवासन इतिहासमै सबैभन्दा कठोर र ठूलो कदम चाल्ने तयारी गरेको छ। टुरिस्ट र बिजनेस भिसाको नाममा अमेरिका प्रवेश गरेर अध्यागमन कानुनको छिद्रबाट खेल्नेहरूका विरुद्ध ट्रम्प प्रशासनले कडा एक्सन सुरु गर्न लागेको हो। प्राप्त पछिल्लो जानकारी अनुसार अमेरिकी विदेश विभागले झन्डै 2 लाख विदेशी नागरिकहरूको B1 र B2 भिसा रद्द गर्ने अन्तिम तयारी गरिरहेको छ। यदि यो निर्णय कार्यान्वयनमा आयो भने यो अमेरिकी इतिहासमा एकैपटक यति ठूलो सङ्ख्यामा भिसा रद्द गरिएको पहिलो र ऐतिहासिक घटना हुनेछ। यसले विशेष गरी ती व्यक्तिहरूलाई लक्षित गरेको छ जसले घुम्न वा व्यापार गर्न भन्दै अमेरिका टेके, तर उतै बस्ने दाउँ हेरेर शरणको ढोका ढकढक्याउन पुगे। के हो यो कठोर कदमको भित्री कथा? अमेरिकी विदेश विभागका प्रवक्ता टमी पिगोटका अनुसार यो कारवाही विशेष गरी सन् 2016 देखि सन् 2026 को बीचमा जारी गरिएका भिसाहरूमा केन्द्रित हुनेछ। विभागको सूक्ष्म अध्ययनले के देखाएको छ भने हजारौं विदेशी नागरिकहरूले 10 वर्षे मल्टिपल भिसालाई अमेरिकामा स्थायी बसोबासको सर्टकट माध्यम बनाएका छन्। भिसा आवेदन दिँदा म केही हप्ता घुमेर आफ्नै देश फर्किन्छु भन्ने बाचा गर्ने, तर अमेरिका ओर्लिएपछि मलाई मेरो देशमा खतरा छ भन्दै शरणार्थीको आवेदन दिने प्रवृत्तिलाई ट्रम्प प्रशासनले अध्यागमन धोकाधडीको रूपमा व्याख्या गरेको छ। प्रवक्ता पिगोट भन्छन्, यस्ता व्यक्तिहरूले भिसा लिँदा झुटो बोलेको पुष्टि हुन्छ। उनीहरू पर्यटकका रूपमा आएका थिए, तर उनीहरूको मनसाय सुरुदेखि नै शरणार्थी बन्ने थियो। यही मनसायमाथिको शङ्का र प्रमाणका आधारमा अब उनीहरूको राजधानीमा लागेको अमेरिकी छापको कानुनी हैसियत समाप्त गरिँदैछ। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएसँगै अमेरिकी आप्रवासन नीतिमा ठूलो युटर्न आएको छ। पहिलो कार्यकालमा पर्खाल लगाउने कुरामा केन्द्रित ट्रम्प यसपटक कानुनी छिद्रहरू टाल्न सक्रिय देखिएका छन्। प्रशासनले भिसा नियमहरूलाई यति कडा बनाएको छ कि अब आवेदकले आफ्नो सामाजिक सञ्जालको पुरा विवरण मात्रै होइन, महँगो भिसा बन्ड समेत जम्मा गर्नुपर्ने अवस्था सिर्जना गरिएको छ। अमेरिकी विदेश मन्त्रालयले यस विषयमा निकै कडा टिप्पणी गरेको छ। मन्त्रालयले भनेको छ, केही मानिसहरू पर्यटक वा व्यापारिक भिसा लिएर अमेरिका आउँछन् र त्यसपछि त्यहीँ बस्नका लागि शरणको आवेदन दिन्छन्। यो सरासर गलत हो। अध्यागमन कानुनबाट उम्कने चोर बाटोका रूपमा शरणको प्रयोग गर्नु हुँदैन र हामी त्यस्तो हुन दिने छैनौँ भनेर मन्त्रालयले भनेको छ। मन्त्रालयको यो भनाइले के सङ्केत गर्छ भने अमेरिका अब सफ्ट पावरबाट हार्ड पावरमा रूपान्तरण हुँदैछ। जो मानिसहरू वैध भिसामा आएर अवैध बाटो रोज्छन्, उनीहरू प्रशासनको मुख्य निशानामा छन्। धेरैमा यो भ्रम पनि हुन सक्छ कि भिसा रद्द हुने बित्तिकै जहाजमा हालेर फिर्ता पठाइन्छ, तर अमेरिकी कानुनको प्राविधिक पक्ष अलि फरक छ। भिसा रद्द हुनुको अर्थ सम्बन्धित व्यक्तिको कानुनी हैसियत समाप्त हुनु हो। जसले शरणार्थीका रूपमा आवेदन दिइसकेका छन्, उनीहरूको मुद्दा अदालतमा विचाराधीन रहन सक्छ, तर उनीहरूको B1 वा B2 भिसाको हैसियत समाप्त भएपछि उनीहरूले पाउने धेरै सुविधाहरू कटौती हुन सक्छन्। साथै यदि उनीहरूको शरणार्थी मुद्दा अस्वीकृत भयो भने उनीहरूसँग अमेरिकामा रहने कुनै पनि दोस्रो कानुनी आधार बाँकी रहने छैन। अर्को शब्दमा भन्नुपर्दा भिसा रद्द हुनु भनेको भविष्यका लागि ब्ल्याक लिस्टमा पनि पर्नु हो। एकपटक भिसा रद्द भएपछि उक्त व्यक्तिले भविष्यमा कहिल्यै पनि सजिलै अमेरिकी भिसा पाउन सम्भावना रहँदैन। यो घोषणा अचानक आएको भने होइन, यो त एउटा ठूलो योजनाको उत्कर्ष मात्रै हो। विगत 18 महिनाको तथ्याङ्क हेर्ने हो भने अमेरिकी विदेश विभागले पहिले नै करिब 1,75,000 भिसाहरू रद्द गरिसकेको छ। यसअघि भिसा रद्द हुनेहरूमा मुख्यतया एक गम्भीर अपराधमा संलग्न वा आरोपित व्यक्तिहरू थिए। 2 नम्बरमा अमेरिकी राष्ट्रिय सुरक्षाका लागि खतरा मानिएका व्यक्तिहरू थिए। 3 नम्बरमा अमेरिकी नीतिहरूको विरुद्धमा सार्वजनिक रूपमा उत्तेजक अभिव्यक्ति दिने वा गलत प्रचार गर्नेहरू थिए। तर अहिलेको नयाँ तयारी भनेको कुनै अपराध भन्दा पनि नियत माथिको कारबाही हो। झन्डै 2 लाख मानिसको भिसा एकैपटक रद्द गर्ने तयारीले ती देशहरूलाई पनि दबावमा पारेको छ जहाँबाट ठूलो सङ्ख्यामा मानिसहरू पर्यटक बनेर अमेरिका पुग्छन् र लुकेर बस्छन्।
सामान्यतया B1 भिसा व्यापारिक सम्झौता, सम्मेलन वा बैठकका लागि र B2 भिसा घुमफिर, उपचार वा आफन्त भेट्नका लागि दिइन्छ। तर पछिल्लो समय यी दुवै भिसालाई मानव तस्करी र अवैध बसाइसराईको वैधानिक आवरण बनाइएको गुनासो व्हाइट हाउससम्मै पुगेको छ। प्रस्तावित कारबाहीबाट कुन देशका नागरिक बढी प्रभावित हुनेछन् भन्ने कुरा विभागले गोप्य राखेको छ। यद्यपि दक्षिण एसियाली, दक्षिण अमेरिकी र केही अफ्रिकी देशका नागरिकहरू यसको प्रत्यक्ष चपेटामा पर्ने देखिन्छ। अमेरिकी अधिकारीहरूका अनुसार यो प्रक्रिया चरणबद्ध रूपमा अगाडि बढ्नेछ। यसको अर्थ पहिले ती व्यक्तिहरू छानिनेछन् जो अमेरिका पसेको 24 घण्टाभित्रै वा छोटो समयमै शरणको दावी गर्न पुगेका थिए। अमेरिकाले लामो समयदेखि आफूलाई आप्रवासीहरूको देश भन्दै आएको छ। तर ट्रम्प प्रशासनको यो पछिल्लो सर्जिकल स्ट्राइकले के सन्देश दिएको छ भने अमेरिका स्वागत गर्छ, तर नियम मिच्नेलाई होइन। 2 लाख भिसा रद्द गर्ने तयारी केवल एक प्रशासनिक निर्णय मात्रै होइन, यो विश्वभरका सम्भावित आप्रवासीहरूका लागि एउटा कडा चेतावनी पनि हो। यदि तपाईँ पर्यटक भिसामा अमेरिका जाने सोच्दै हुनुहुन्छ र मनमा शरणार्थी बन्ने योजना छ भने अबका दिनमा त्यो बाटो आत्मघाती हुन सक्छ। अमेरिकी विदेश विभागको यो कदमले आगामी हप्ताहरूमा अन्तर्राष्ट्रिय कूटनीति र आप्रवासनको क्षेत्रमा ठूलो हलचल ल्याउने निश्चित छ। शरणार्थी कानुनलाई हतियार बनाएर अमेरिका पस्ने दिन अब सकिए भन्ने अमेरिकी विदेश मन्त्रालयको भनाइले अमेरिकी अध्यागमनको नयाँ र कठोर युगको सुरुवात भएको पुष्टि गर्छ। अब प्रश्न उठ्छ, के यो कदमले साँच्चै अवैध आप्रवासन रोकिनेछ वा यसले कानुनी रूपमा आउन चाहनेहरूका लागि पनि डरको वातावरण सिर्जना गर्नेछ?